नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। ॐ गणपतये नमः। गुरुभ्यो नमः। सरस्वतीदेवी नमो नमः। आज 2082 साल ज्येष्ठ महिनाको 21 गते बुधबारको दिन प्रातःकालको समयमा हामी शिव महापुराणका सैनौँ कैलाश संहितामा भएका कथाहरूको पठन श्रवण र मननमा छौँ। हिजो हामीले कैलाश संहिताका पहिलो र दोस्रो अध्याय पढेका थियौँ र आज हामी तेस्रोबाट सुरु गर्छौँ अथवा तृतीय अध्याय। ईश्वरोवाच शृणुदेवी प्रवक्ष्यामि यन्मां त्वं परिपृच्छसि तस्य श्रवणमात्रेण जीव साक्षात् शिवो भवेत्। प्रणवार्थ परिज्ञानमेव ज्ञानं मदात्मकं बीजं तत्सर्वविज्ञानं मन्त्रं प्रणवनामकम् अतिसूक्ष्महार्थं च ज्ञेयं तद्वत् बीजवत् वेदादि वेदसारं च मद्रूपं च विशेषतः देवो गुणत्रयातीत सर्वज्ञ सर्वकृत प्रभु ओमित्येकाक्षरे मन्त्रे स्थितोऽहं सर्वगः शिव। यदस्ति वस्तु सत्सर्वं गुणप्राधान्ययोगत समस्तं व्यस्तमपि च प्रणवार्थं प्रचक्षते। सर्वार्थसाधकं तस्मादिकं ब्रह्मैतदक्षरं तेनोमिति जगत्कृष्णं कुरुते प्रथमं शिव। शिवो वा प्रणवो हि स प्रणवो वा शिवस्मित वाच्य वाचक योर्भेदो नात्यन्तं विद्यते यत। तस्मादेकाक्षरं देवं मां च ब्रह्मर्षयो विदु वाच्यवाचक योरैक्यं मन्यमाना व्यवस्थित। अतः स देव जानीयात् प्रणवं सर्वकारणं निर्विकारी मुमूर्षुर्मां निर्गुणं परमेश्वरं। तेनमेव हि देवेशि सर्वमन्त्रशिरोमणिं काश्यमहं प्रदर्शयामि जीवानां मुक्तिहेतवे। तत्रादौ सम्प्रवक्ष्यामि प्रणवोद्धारमम्बिके यस्य विज्ञानमात्रेण सिद्धिश्च परमा भवेत्। निवृत्तिमुद्धरेत् पूर्वमिन्धनं च ततः परं कालं समुद्धरेत् पश्चात् दण्डमीश्वरमेव च। वर्णं पञ्चकरूपो मयमयं प्रणवोद्धत त्रिमात्रबिन्दुनादात्मा मुक्तिदो जपतां सदा। ब्रह्मादिस्थावरान्तानां सर्वेषां प्राण्यां खलु प्राणप्रणव एवायं तस्मात् प्रणव ईरित। आद्यं वर्णमकारं च उकारमुत्तरे तत मकारं मध्यतश्चैव नादान्तं तस्य चोमिति। जलवद्वर्णमाद्यं तु दक्षिणे चोत्तरे तथा मध्ये मगां शुचिव दोकारे मुनिसत्तम। अकारस्ताप्युकारोऽयं मकारश्च त्रयं गतक्रमाद् तिस्रो मात्रा समाख्यात अर्धमात्रा ततः परम्। अर्धमात्रा महेशानि बिन्दुनादस्वरूपिणी वर्णनीया च वै चाद्या ज्ञेया ज्ञानिभिरेव सा। ईशान सर्वविद्यानामित्याद्या श्रुतय प्रिये मत एव भवन्ति वेदा सत्यं वदन्ति। तस्मात् वेदादिरेवाहं प्रणवो मम वाचक वाचकं त्वन्ममेशोऽपि वेदादिरिति कथ्यते। अकारस्तु महद्बीजं रज षष्ठ चतुर्मुख उकार प्रकृतिर्योनिं सत्यं पालयिता हरि। मकार पुरुषो बीजी तमसंहारको हर बिन्दुमहेश्वरो देव तिरोभाव उदारित। नाद सदाशिव प्रोक्त सर्वानुग्रहकारक नादमूर्धनि संचित्य परात्परतर शिव। सर्वज्ञ सर्वकर्ता सर्वेशो निर्मलो व्यय अनिर्देश्य परब्रह्म साक्षात् सतपर।
अकारादिषु वर्णेषु व्यापकं चोत्तरोत्तरं व्याप्तं त्वधस्तनं वर्णमेवं सर्वत्र भावयेत्। सद्यादिशान पर्यन्तान्यकारादिषु पञ्चसु शिष्टानि पञ्च ब्रह्माणि तानि मन्मूर्तय क्रमात्। अष्टौकला समाख्याता अकारे सद्यजा शिवे उकारे वामरूपिण्यस्त्रयोदश समीरिता। अष्टवघोररूपिण्यो मकारे संहिता कला बिन्दौ च तस्य सम्भूता कला पुरुषगोचरा। नादि पञ्च समाख्याता कला ईशान सम्भवा षड्विदैक्यानुसन्धानात् प्रपञ्चादमगतोच्यते। मन्त्रो यन्त्रं देवता च प्रपञ्चो गुरुरेव च शिष्यश्च षट्पदार्थानामेषामर्थं शृणु प्रिये। पञ्चवर्णसमष्टि स्यान् मन्त्रपूर्वमुदारित स एव मन्त्रतां प्राप्तो वक्ष्ये तन्मण्डलक्रमम्। यन्त्रं तु देवतारूपं देवता विश्वरूपिणी विश्वरूप गुरुप्रक्त शिष्यो गुरुपस्मृत। ओमितिदं सर्वमिति सर्वं ब्रह्मेति च श्रुते वाच्यवाचक सम्बन्धोऽप्ययमेवार्थ ईरित। आधारो मणिपुरश्च हृदयं तु ततः परं विशुद्धिराज्ञा च ततः शक्तिशान्तिरिति क्रमात्। स्थानान्येतानि देवेशि शान्त्यतीतं परात्परम् अधिकारी भवेद्यस्य वैराग्यं जायते दृढम्। विषयस्यामहं देवी जीव ब्रह्मैभ्यः भावनात् सम्बन्धं शृणु देवेशि विषय सम्यगिरित। जीवात्मनो मया सार्धमैकस्य प्रणवस्य च वाच्य वाचक भावोत्र सम्बन्ध समुदीरित। व्रतादिनिरत शान्तस्तपस्वी विजितेन्द्रिय शौचाचार समायुक्तो भूदेवो वेदनिश्चित। विषयेषु विरक्त सन्नैः कामोस्मिकेषु च देवानां ब्राह्मणानां च सद्भक्तश्च शिवव्रती। सर्वशास्त्र तत्त्वज्ञं वेदान्तज्ञानपारगम् आचार्यमुपसङ्गम्य यतिं मतिमतां वरम्। दीर्घदण्डप्रणामादेस्तोषयेद्यन्नतसुधि शान्त्यादिगुणसंयुक्त सौशील्यवान् वर। यो गुरु स शिव प्रोक्तो य शिव यस गुरुस्मृत इति निश्चितमनसा स्वविचारं निवेदयेत्। लब्धानुज्ञस्तु गुरुणा द्वादशाहं पयोव्रती समुद्रतीरे नद्यां च पर्वते वा शिवालये। शुक्लपक्षे तु पञ्चम्यामेकादश्यां तथापि वा प्रातः स्नात्वा तु शुद्धात्मा कृतनित्यक्रियासुधि। गुरुमाहूय विधिना नान्दिश्राद्धं विधाय च क्षौरं च कारयित्वाथ कक्षोपस्थविवर्जितं। किसस्मश्रुन खानं वै स्नात्वा नियतमानस शक्तुं प्रास्यात् सायाह्ने स्नात्वा सन्ध्यामुपास्य च। सायामोपासनं कृत्वा गुरुणा सहितो द्विज शास्त्रोक्तदक्षिणां दत्त्वा शिवाय गुरुरूपिणे होमद्रव्याणि सम्पाद्य स्वसूक्तोक्तविधानत अग्निमाधाय विधिबल्लौकिकादिविभेदत। आयितास्नितु य कुर्यात् प्राजापत्येष्टिनायिते श्रौते वैश्वानरे सम्यक् सर्ववेदसदक्षिणम्। अथाग्निमात्मन्यारोप्य ब्राह्मण प्रव्रजेद् गृहात् स्रपयित्वा चरं तस्मिन् समिदन्नाज्यवेदत। पुरुषेणैव सूक्तेन हुत्वा पत्रे च महात्मवान् हुत्वा च स्वभीष्टकृतिं स्वसूक्तोक्तविधानत। हुत्वोपरिष्टात्तत्रं च तेनाग्निरुत्तरे बुध स्थित्वा शनै जपो मन्वी चैलाजिनकुसुतरे। यावद् ब्राह्ममुहूर्तं तु गायत्रीं दृढमानस। ततः स्नात्वा यथापूर्वं स्रपयित्वं चरुं ततः पौरुषं सूक्तमारभ्य बीजरान्तं बीरजान्तं भुवनेद्बुध। वामदेवमते पानापि शौनकादिमतेन वा तत्र मुख्यं समदेव्यं गर्भयुक्तो यतो मुनि। होमशेषं समाप्याथ प्रातरोपासनं हुनेत्। ततोऽग्निमात्मन्यारोप्य प्रातः सन्ध्यामुपास्य च सवितर्युध्ने वसात् सावित्रीं प्राविशेत् क्रमात्। शरणान्तरं कृत्वा पैशमूर्चार्य च क्रमात्। शिखोपवीत सन्त्यज्य कटिसूत्रादिकं ततः विसृज्य प्राङ्मुखो गच्छेदुत्तरासामुखोऽपि वा। गृह्णीयान्दण्डकोऽपि न दुचितं लोकवर्तने विरक्तस्तेन गृह्णीला लोकवृत्तिविचारणे। गुरुसमीपं गत्वा दण्डवत् प्रणमेत्रयं समुत्थाय ततस्तिष्ठेद् गुरुपादसमीपत। ततो गुरुसमादाय विरजानलजं सितं भस्म तेनैव तं शिष्यं समुद्दुल्य यथाविधि। अग्नि इत्यादिभिर्मन्त्रैस्त्रिपुण्डं धारि तत हृत्पङ्कजे समासीनं तं मां त्वया सह चिन्तयेत्। हस्तं निधाय शिरसि शिष्यस्य प्रीतमानस ऋषादिसहितं तस्य दक्षगणे समुच्चरेत्। प्रणवं त्रिप्रकां तु तस्यार्थमादिशेत् षड्विधार्थं परिज्ञानसहितं गुरुसत्तम।
द्विषट् प्रकारं च स गुरुं प्रणम्य भुवि दण्डवत् ददधीनु भवेन्नित्यं वेदान्तं सम्यक् गम्येत्। मामेव चिन्तये नित्यं परमात्मानमात्मनि विशुद्धे निर्विकारे वै ब्रह्मसाक्षिणमव्ययम्। समाधि धर्मनिरतो वेदान्त ज्ञानपारग यत्राधिकारी स प्रोक्तो यतिर्विगतमत्र। हरित्पुण्डरीकं विजरं विरजं विशोकं विशदं परम् अष्टपत्रं केशराढ्यं कर्णिको परिशोभितम् आधारशक्तिमारभ्य त्रितत्त्वान्तमयं पदं विचिन्तमध्यस्तस्य दहरं व्योमभावयेत्। ओमित्येकाक्षरं ब्रह्म व्याहरन्मां त्वया सह चिन्तयेन्मध्यतस्तस्य नित्यमुद्युक्तमानस। एवं विधोपासकस्य मल्लोकगतिमेव च मतो विज्ञानमासाद्य मत्सायुज्यफलं प्रिये। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिवपुर महापुराणे षष्ट्यां कैलासंहितायां सन्न्यासपद्धति वर्णनं नाम तृतीयोऽध्याय। अध्याय ईश्वरवाच। अतः परं प्रवक्ष्यामि सन्न्यासान्येककर्म च ततः स्नेहन् महादेवी सम्प्रदाय निरोधत। ब्राह्मी मुहूर्तमुत्थाय शिरसि श्वेतपङ्कजे सहस्रारि समासीनं गुरुं सञ्चिन्तयेदति। शुद्धस्फटिकसङ्काशं द्विनेत्रं वरदाभये ददानं शिवसद्भावमेवात्मनि मनोहरम्। भावोपनीति सम्पूज्य गन्धादिभिरनुक्रमात् बदाञ्जलि पुटो भूत्वा नमस्कुर्यात् गुरुं ततः। प्रातः प्रभृति सायन्ते सायादि प्रातरन्ततः यत्करोमि महादेव तदस्तु तव पूजनं। प्रतिविज्ञाप्य गुरवे लब्धानुज्ञस्ततो गुरु निरुद्ध प्राणासीनो विजितात्मा विचितेन्द्रिय मूलादि ब्रह्मरन्धान्तं षट्चक्रं परिचिन्तयेद् विद्युत्कोटिसमप्रख्यं सर्वतेजोमयं परं तन्मध्ये चिन्तयन् मां च सच्चिदानन्दविग्रहं निर्गुणं परमं ब्रह्म सदाशिवमनामयं। सोऽहमस्मिति मतिमास् मन्मन्द्वैकमनुभूय च बहिर्निर्गत्य स दतौ दूरं गच्छेद्य शाश्वतं सुखं। वचनाच्छाद्य मतिमान् शिरोनासिकया सह विशोध्य देहं विधिवत् तृणमाधाय भूतले घृतं शिश्न उत्थाय ततो गच्छेल्जलाशयम् उदित्य बार्यथान्नयनं शौचं कुर्यात् तन्द्रित। हस्तोपादौ संशोध्य द्विराचम्योमिति स्मरम् उत्तराभिमुखो मौनी दन्तधावनमाचरेत्। तृणप्रणय सदा कुर्यादमामेकादशीं विना आपं द्वादशगण्डूषैर्मूर्खं स्वं शोधयेत् तथा। द्विराचम्य स्मिता तोये कटिशौचं विधाय च अरुणोदयकाले तु स्नानं कुर्यान्मृदा सह। गुरुं संस्मितमां चैव स्नानं सन्ध्याद्यमाचरेत्। विस्तार भयतु नोक्तमत्र द्रष्टव्ययन्मत। अवध्य शङ्खमुद्रां च प्रणवेनाभिषेचरेत् शिरसि द्वादशावृत्त्या ददर्थं वा ददर्थकं। तीरमागत्य कौपीनं प्रक्षाल्य चम्य च द्विधा प्रक्षणीयत् प्रणवेनैव वस्त्रमङ्गोपमार्जनं। मुखं प्रथमतो मृज्य शिर आरभ्य सर्वतः तेनैव मार्जयेत् देहं स्थित्वा च गुरुसन्निधौ। आबध्यात् वामनशुद्धं कौपीनं च षडोरकं कृतसंसार यद्भस्म तद्विधि प्रचले द्विजे। द्विराचम्य समादाय भस्म सद्यादि मन्त्रतः अग्नि इत्यादिभिर्मन्त्रैरविमन्त्र मन्त्र्य विस्पृशे तनुम्। आपो वैत्यभिमन्नाथ जलं तेनैव सेचयेत्। ओमापो ज्योतिरित्युक्ता मानस्तोग्येति मन्त्रतः। सन्मध्य कवलद्वन्द्वं कुर्यादेकं तु पञ्चधा शिरोवदन गुह्यपादिषु परमेश्वरी। ईशानादि समारभ्य सद्यन्तं पञ्चविक्रमात् उद्दूल्य कवलं पश्चात् प्रणवेनाभिषेचयेत्। सर्वाङ्गं च ततो हस्तो प्रक्षालन्यत् समाहरेत्। सम्मर्द्य पूर्ववत् तु त्रिपुण्डांशेन धारयेत्। त्रियायुषैस्त्र्यम्बकैश्च प्रणवेन शिवेन च शिरसस्य ललाटे च वक्षसि स्कन्धे एव च नाभौ वायु सन्धिषु च पृष्ठे चैव यथाक्रमं प्रक्षाल्य हस्तौ च ददौ दुराचमयिता विधि। पञ्चीकरणमुच्चार्य भावयेत् स्वगुरुं बुध भक्ष्यमाणप्रकारेण प्राणायामान् षडाचरेत्। दक्षहस्तेन सङ्गृह्य जलं वामेन पाणिना समाच्छाद्य द्विवारं प्रणवेनाभिमन्त्रयेत्। एवं त्रिवारं सम्प्रोक्ष्य शिरसि त्रिविवेद ततः समाहितेन मनसा ध्यायन्योकारमीश्वरं। सौरमण्डलमध्यस्थं सर्वतेजोमयं परम् अष्टबाहुं चतुर्वक्त्र मदनार्यकमद्भुतं सर्वाश्चर्यगुणोपेतं सर्वालङ्कारशोभितम् एवं ध्यात्वा तद्विधिवद् दद्यादर्घ्यं त्रयं ततः अष्टोत्तरशतं जप्त्वा द्विषड्वारं तु तर्पयेत्। पुनराचम्य विधिवद् प्राणायाम त्रयं चरेत्। पूजासदनमागच्छेन् मनसा स्मरं शिवं द्वारमासाद्य प्रक्षालौ पादौ मौनि द्विराचमेत्। प्रविशिद् विधिना तत्र तद्दक्षपादं पुरस्सरं मण्डपान्तसुधिस्तत्र मण्डलं रचयेत् क्रमात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिवमहापुराणे षष्ट्यां कैलासंहितायां सन्न्यासाचारवर्णनं नाम चतुर्थोऽध्याय। अथ पञ्चमोऽध्याय। ईश्वरुवाच। परीक्ष्य विधिमद्भूमिं गन्धवर्णरसादिभिः मनोविलसिते तन्न पीता न पीताम्बरे सुप्रलिप्ते मयि पृष्ठे दर्पणोदरसन्निभे अरण्ये युग्ममानेन चतुरस्त्रं प्रकल्पयेत्। तालपत्रं समादाय तत्समायामविस्तरं तस्मिन् भागान् प्रकुर्वीत त्रयोदश समं कलम्। तत्पत्रं तत्र निक्षिप्य पश्चिमाभिमुखस्थितः तत्पूर्वभागे सुदृढं सूत्रमादाय रञ्जितं प्राक्प्रत्यदक्षिणोदक् चतुर्दिशि निपातयेत्। सूत्राणि देवदेवेशि नवषड्युत्तरं शतं कोष्ठानि स्यूतस्तस्य मध्यकोष्ठं च कर्णिका कोष्ठाटकं बहिः तस्य दलाष्टकमिहोच्यते। दलानि श्वेतवर्णानि समग्राणि प्रकल्पयेत्। भित्तरं कर्णिकां च कृत्वा रक्तं च मितकं वनभिदलदक्षं तु समारभ्य सुरेश्वरी रक्तकृष्णक्रमेणैव दलसन्धीन् विचिद्रयेत्। कर्णिकायां लिखेत् यन्त्रं प्रणवार्थप्रकाशकम् अधमीठं पीठं समालिख्य श्रीखण्डं च तदुर्वत तदुर्पर्य महेशमरेशं च महाकालं च मध्यतः तन्मस्तकस्थं दण्डं च तत ईश्वरमाखिलेत् लिखेत्। श्यामेन पीठं पीतेन श्रीखण्डं च विचित्रयेत्। अमरेशं महाकालं रक्तं कृष्णं च तौ क्रमात् कुर्यात् सुदृढं दण्डं च धवलं चेश्वरं बुध। एवं यन्त्रं समालिख्य रक्तं सद्येन वेष्टयेत्। तदुत्थेनैव नादेन भिन्दादिशानमीश्वरी तद्बाह्यपङ्क्तिगृहीणयान् दाग्नेयादिक्रमेण वै। कोष्ठानि कोणभागेषु चत्वारि एतानि सुन्दरी शुक्लपुर्यवर्णादि चतुष्कं रक्तधातुभिः आपूर्यतानि चत्वारि द्वाराणि परिकल्पयेत्। ततस्तत्पार्श्वयोर्ध्वं पीतनैव प्रपूरयेत्। आग्नेयकोष्ठमध्ये तु पीताभे चतुरष्टके अष्टपत्रं लिखेत् पद्मं रक्ताभ्यं पीतकर्णिकम् अकारं विलिखेन्मध्ये बिन्दुयुक्तं समाहित पद्मस्त नृत्ये कोष्ठे चतुरस्त्रं तथा खेलेत्। पद्ममष्टदलं रक्तं पीत किञ्जल्ककर्णिकं सर्वर्गस्य तृतीयं तु षष्ठस्वरसमन्वितं चतुर्दशस्वरोपेतं बिन्दुनादविभूषितम् एतद्बीजवरं भद्रे पद्ममध्ये समालिखेत्। पद्मशेशानकोष्ठे तु पद्मासद्यं समालिखेत्। कवर्गस्य तृतीयं तु पञ्चमस्वरसंयुक्तं विलिखेन्मध्यतस्तस्य बिन्दुं कण्ठे स्वलङ्कृतं तद्बाह्यपङ्क्तित्रितये पूर्वादिपरितक्रमात् कोष्ठानि पञ्च गृह्णीयाद् गिरिराजसुते शिवे मध्ये तु कर्णिकां कुर्यात् पिक्तं रक्तं च गिरितकं दलानि रक्तवर्णानि कल्पयेत् कल्पवित्तम दलबाह्ये तु कृष्णेन रङ्गिणा परिपूरयेत्। आग्नेयाद्रि चत्वारि शुक्लेनैव प्रपूरयेत्। पूर्वे षड्बिन्दुसहितं षट्कोणं कृष्णमालिखेत्। रक्तवर्णं दक्षिणतस्तस्मिन् दक्षिणतस्त्रिकोणं चोत्तरे ततः श्वेताभ मदर्जनं च पीतवर्णं च पश्चिमे चतुरस्त्रं क्रमातेषु लिखेत् बीजं चतुष्टयं पूर्वे बिन्दुं समालिख्य शुभं कृष्णं दक्षिणे उकारमुत्तरे रक्तम् अकारं पश्चिमे ततः अकारं पीतम् एवं तु कृष्णवर्ण चतुष्टयं सर्वोर्ध्वपङ्क्तौ समारभ्य च सुन्दरी पीतं श्वेतं रक्तं च कृष्णं चेति चतुष्टयम्।
ददधु धवलं श्यामं पीतं रक्तं चतुष्टयम् अधिस्त्रिकोणके रक्तं शुक्लं पीतं वरान्ने। एवं दक्षिणमारभ्य कुर्यात् सोमान्तमीश्वरी तद्बाह्य पङ्क्तपूर्यादि मध्यमान्तं विचित्रयेत्। पीतं रक्तं च कृष्णं च श्यामं श्वेतं च पीतकम् आग्नेयादि समारभ्य रक्तं श्यामं श्वेतं प्रिये रक्तं कृष्णं च रक्तं च षट्कमेवं प्रकीर्तितं। दक्षिणाद्यं महेशानि पूर्वावधि समेतिरितं नैऋताद्यं तु विज्ञेयमाग्नेयावधि वारुणं च समारभ्य दक्षिणावधि चोरितं चेरितं वायव्यं महादेवी नैऋतावधि चेरितं सोमाद्यं परमेशानि वारुणावधि चेरितं ईशानाद्यं तु विज्ञेयं वायव्यावधि चाम्बिके ऋतुमण्डलविधिर्मया तुभ्यं च पार्वती। एवं मण्डलमालिख्य नियतात्मा यदि सदा सौरपूजां प्रकुर्वीत स हि तद्वस्तु तत्परः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिवमहापुराणे षष्ट्यां कैलासंहितायां सन्न्यासमण्डलविधिवर्णनं नाम पञ्चमोऽध्याय। अथ षष्ठोऽध्याय। ईश्वरोवाच। दक्षिणे मण्डलस्याथ वैयाघ्रं चर्मचोवनम् आस्त्रियशुद्धत्वेन प्रोक्षये दशमन्तत प्रणवं पूर्वमुद्धृत्य पश्चादाधारमुद्धरेत् तत्पश्चाच्छक्तिकमलं तदुद्यन्तं नमन्तकं मनुवेवं समुच्चार्यं चित्वा तस्मिन् तदङ्मुख प्राणायाम विधिवत् प्रणवोच्चारपूर्वकम् अग्निरित्यादिभिर्मन्त्रैर्भस्म संहारयेत तत शिरसि सुग्रं नत्वा मण्डलं रचयेत् पुनः। त्रिकोणवृत्तं बाह्यतु चतुरस्रात्मकं क्रमात् अभ्यश्चूर्मितिं साधारं स्थाप्य शङ्खं समर्चयेत्। आपूर्य शुद्धतोयेन प्रणवेन सुगन्धिन अभ्यर्च गन्धपुष्पादि प्रणवेन च सप्तधा अभिमन्त्र ततस्तस्मिन् धेनुमुद्रां प्रदर्शयेत् शङ्खमुद्रां च तेनैव प्रोक्षयेत् दशमन्त्रतः। आत्मानं गन्धपुष्पादि पूजोपकरणानि च प्राणायामत्रमयं कृत्वा ऋषादिकमथाचरेत्। अस्य सौरमन्त्रस्य देवभागऋषि तथा छन्दो गायत्र मिग्धं देवसूर्यमहेश्वर देवता स्याद् षडङ्गानि यामित्यादीनि विसन्निषेध सम्प्रोक्षयेत् पद्म मन्त्रेण अग्नेर्गोचरम्। तस्मिन् समर्चयेद् विद्वान् भूतानां विमलामपि सारं चात समाराध्य पूर्वादिपरदक्रमात्। अथ कालाग्निरुद्रं च शक्तिमाधारसंहितम् अनन्तं पृथिवीं चैव रत्नदीपं तथैव च सङ्कल्प्य भिक्षुध्यानं च गृहं मणिमयं तथा रक्तपीठं च सम्पूज्य पादेषु प्रागुपक्रमात्। धर्मं ज्ञानं च वैराग्यम् ऐश्वर्यं च चतुष्टयम् अधर्माद्यग्निकोणादि कोणेषु च समर्चयेत्। मायाधच्छदनं पश्चाद्विदूर्धच्छदनं ततः सत्त्वं रजस्तमश्चैव समवर्चं यथाक्रमं पूर्वादिषु मध्ये च दीप्तं सूक्ष्मं जयामपि भद्रं विभूतिं विमला ममोघं वयुतामपि सर्वतोमुखसंज्ञं च कन्दनलं तथैव च सुशिरं च तदन्तु कण्टकां तदनन्तरं मूलच्छदन किञ्जल्क प्रकाश सकलात्मन पञ्चगन्धे कर्णिकां च दलानि तदनन्तरं कीसरं ब्रह्म विष्णु च रुद्रात्मात्मानमेव च अन्तरात्मानमपि च ज्ञानात्मा परमात्मनि सम्पूज्य पश्चात् सौराख्यं योगपीठं समर्चयेत्। पीठोपरि समाकल्प्य मूर्तिमूलेन मूलविद् निरुद्धबाण आसीनो मूलेनैव समूलतः शक्तिमुत्थाप्य तत्तेन प्रभावात् पिङ्गलाध्वना पुष्पाञ्जलो निगमय्य मण्डलस्य सिन्दूरारुणदेहस्य वामार्धदयितस्य च अक्षस्रवास खड्वाङ्ग कपालाङ्कुशपङ्कजं शङ्खं चक्रं दधानस्य चतुर्भक्तस्य लोचनै राजितस्य द्वादशभिस्तस्य हरित्पङ्कजोदरे प्रणवं पूर्वमुद्धृत्य राम्रीं सस्तदनन्तरं प्रकाशशक्तिसहितं मार्तण्डं च तथा परम् आवाहयामि नमः इत्या बाह्यवाहनाख्यया मुद्रया स्थापना सन्ध्याश्च मुद्रा संदर्शयेत् तत विन्यस्याङ्गानि रां ह्रीं ह्रूं अन्तेन मनुना तदा पञ्चोपचारा सङ्कल्प्य मूलेनाभ्यर्चयेत् त्रिधा केसरी पद्मस्य षडङ्गानि महेश्वरी वह्निशरक्षो वायूनां परितः क्रमतः सुधि तृतीयवर्णे पूज्यास्ततस्रुमूर्तय क्रमात् पूर्वाद्युत्तरस्मर्यन्तं दलमूलेषु पार्वती आदित्यो भास्करो भानु रविचेत्यनुपूर्वश अर्को ब्रह्मा तथा रुद्रो विष्णु चेति पुनः प्रिये ईशानादिषु सम्पूज्या तृतीय वर्णे मुने सोमं कुजं बुधं जीवं कविं मन्दं तमस्तमस्तम तमस्तम समन्तन्तो यचेदेतान् पूर्वादिदलमध्यत अथवा द्वादशादित्यान् द्वितीयो या वर्णे यजेत् तृतीया वर्णे चैव राशिं द्वादश पूजयेत्। सप्तसागर गङ्गास्य बहिरस्य समन्तत ऋषीन् देवान् च गन्धर्वान् पन्नगान् सरोगणान् ब्राह्मणे तथा यक्षान् नातुधान सदाहयन् सप्तछन्दो मयाश्चैव बालकिल्या च पूजयेत्। एवं त्रावरणं देवं समर्ध्य शिवाकरं विरच्य मण्डलं पञ्चान् पञ्च पश्चाच्चतुस्त्रं चतुरस्त्रं समाहित स्थाप्य साधारकं ताम्रपात्रं प्रस्तुत विस्तृतं पूरयित्वा जलैः शुद्धैर्वासितैः कुसुमादिभिः अभ्यर्च गन्धपुष्पादिर्जानुभ्यां मणिं गतम् अर्घ्यपात्रं समादाय भूमध्यान्तं समुद्धरेत्। ततो ब्रूयादिमं मन्त्रं सावित्र्यं सर्वसिद्धिदं शृणु तच्च महादेवी भुक्तिमुक्तिप्रदं सदा। सिन्दूरवर्णाय सुमण्डलाय नमोऽस्तु वज्रभरणाय तुभ्यं। पद्माभनेत्राय सपङ्कजाय ब्रह्मेन्द्रनारायणकारणाय सक्तचूर्णं ससुवर्णतोयं सक्तुं कुमाढ्यं ससुखं सकुशं सपुष्पं प्रदत्तम् आदाय महेशं हेमपात्रं प्रशस्तमर्घ्यं भगवन् प्रसीद। यमुक्त्वा ततो दत्त्वा दधर्घ्यं सूर्यमुत्तमे मूर्तये नमस्कुर्यादिमं मन्त्रं पठित्वा सुसमाहित। नमः शिवाय साम्बाय सगणायाधिहेतवे रुद्राय विष्णवे तुभ्यं ब्रह्मणे च त्रिमूर्तये। एवं उक्त्वा नमस्कृत्य श्वासने समवस्थित ईशादिकं पुनः कृत्वा करं संशोध्य त्वारिणां पुनश्च भस्म सन्धार्य पूर्वोक्तेनैव वर्त्मना न्यासतं प्रगृहीत शिवभाववृद्धये पञ्चोपचारी सम्पूज्य शिरसा श्रीगुरुं बुध प्रणवं चतुर्थन्तं नमोन्तं प्रणमेतद। पञ्चात्मकं बिन्दुयुतं पञ्चमस्वरसंयुक्तं तदेवं बिन्दुसहितं पञ्चमस्वरवर्जितं पञ्चमस्वरसंयुक्तं मन्त्रिशं च सबिन्दुकम् उद्धृत्य बिन्दुसहितं संवर्तकमथोद्धरेत्। इतरैव क्रमाद् बीजैरुदते प्रणमेद् बुध। पूजयोरुयुग्मे च गुरुं गणपतिं तथा दुर्गां च क्षेत्रपालं च बद्धाञ्जलिपुटस्थित होमस्तय फडित्युक्त करो संशोध्य षट्क्रमात्। अपसर्पन् इति प्रोच्य प्रणवं तदनन्तरम् अस्तय फडिति प्रोच्य प्राश्निघातत्रयेण तु उद्धृत्य विघ्नभूमिष्ठा करतालत्रयेण तु अन्तरिक्षगता दृष्ट्वा विलोक्य दिविसंहितं विविधप्राणासीनो हंसमन्त्रमनुस्मरन् ऋष्टं ऋजुव चैतन्यं ब्रह्मनाड्य समानयेत्। द्वादशान्तसिद्धविशेषदे सहस्रामहाम्बुजे चिच्चन्द्रमण्डलान्तं त्रिविध चिद्रूपं परमेश्वरं सुसदाहप्लमान् वान् कुर्याद्रेचकादिक्रमेण तु षोडश चतुष्षष्टिद्वात्रिंशद्गणनायुतै बाह्यनिसलिलाशणस्तै स्ववेदादैरनुक्रमात् प्रणनायम्य मूलस्थं कुण्डलीं ब्रह्मरन्ध्रकम् आनीय द्वादशान्त सहस्रसहस्राम्बुजोदरे चिच्चन्द्रमण्डलोद्भूत परमामृतधारया संयुक्तायं तनु भूय शुद्धदेह स्वभावना सोऽहमित्यवतीर्यार्थ स्वात्मानं हृदयं भुजे। आत्मन्यवेश्य चात्मानममृतं श्रुतिधारया प्रणविद्धं विधिवद् कुर्यादत्र समाहित। एकाग्रमानसो योगी विस्मितशान्तं च मातृतं पुरितं प्रणवेनाथ निश्चिद्बाह्ये च मातृकं पुनश्च समेता प्राण कुर्यात् प्रतिष्ठादिकं बुध। शङ्करं संस्मरं चित्ते संयमे च चात्मीमस्तर प्रणवस्य ऋषि ब्रह्म देवी गायत्रमीरितं छन्दोत्र देवताहं वै परमात्मा सदाशिव। आकार बीजमाख्यात मुकार शक्तिरुच्यते मकार किलकं प्रोक्तं पृथते विनियुज्यते। अङ्गुष्ठव्यवहारव्य तलान्तं परिमार्जयेत्। ओमित्युक्त्वा देवेशी कर्णेश समावरेत्। दग्धस्थिताङ्गुष्ठं समारभ्य यथाक्रमं वामहस्तकनिष्ठान्तं विन्यसेत् पूर्ववत् क्रमात्। अकारे मविकारं च मकारं विन्यसयुक्तं नमोन्तं प्रवेश सर्वत्र हृदयादौ न चेतद। अकारं पूर्वमुद्धृत्य ब्रह्मात्मानं समदाचरेत्। लिङ्गेन्तं नमोन्तं हृदये विनियुज्य तथा पुनः उकारं विष्णुसहितं शिरोदेशे प्रविन्यसेत्। मकारं रुद्रसहितं शिखायां तु प्रविन्यसेत्। एवमुक्तः स्मरिर्मन्त्री कवचं नेत्रमस्तके विन्यसेत् देवदेवेशी सावधान्य चेतसा। अङ्गभक्तकलाभेदात् पञ्चवस्त्राणि विन्यसेत्। शिरोवदनरेणुगुह्य पादे श्वेतानि विन्यसेत्। ईशानस्य कला पञ्च पञ्च श्वेतेषु च क्रमात् दत्त चतुर्षु भक्तेषु पुरुषस्य कलापि ततश्च प्रणिधातव्या पूर्वादिक्रमयोगत। हृत्कमुद्रां नाभौ च कुक्षौ पृष्ठे च वक्षसि अघोरस्य कलाश्चाष्टौ पूजनीया यथाक्रमं पश्चात् त्रयोदश कला पायुमेरुजानुषु जङ्घास्फिकटे पार्श्वेषु वामदेवस्य भावयेत् सदेशाभि कलाष्टौ नैऋत्य यथाक्रमं कृतिस्तार्धा कलाश्चैवं पादयोरपि हस्तयो प्राणे शिरसि बाहुः कल्पयेत् कल्पवित्तमा अष्टत्रिंशत्कला न्यासमेवं कृत्वा तु सर्वश पश्चात् प्रणवविधिमान् प्रणवन्यासमाचरेत्। बाहुद्वये कूर्परयोस्तथा च मणिबन्धयो पार्श्वतोदरजङ्घेषु पादयो पृष्ठतः इत्थं प्रणवविन्यासं कृत्वा न्यासविचक्षणा अन्यन्यासं प्रकुर्वत परमात्मा विबोधिनी। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ शिवमहापुराणे षष्ट्यां कैलासंहितायां सन्न्यासपद्धतौ न्यासवर्णनं नाम षष्ठोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्, मृत्योर्मुक्षीय मामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। आज 2082 साल ज्येष्ठ महिनाको 21 गते बुधबारको यो प्रातःकालको समयमा अब हामी शिव महापुराणका छैठौँ कैलाश संहितामा भएका कथाहरू पढ्छौँ र हिजो हामीले दोस्रो अध्यायसम्म पढेका थियौँ र तेस्रोबाट सुरु हुन्छ। यहाँ भगवान शङ्करले पार्वतीलाई बताउनुहुन्छ, ईश्वर उवाच, ईश्वरले भन्नुहुन्छ, हे देवी, तपाईँले भनेको कुरा जुन छ म त्यो भन्दैछु। जुन कुरा सुन्यो भने शिवलोक प्राप्त जान्न सकिन्छ र प्रणवको अर्थ जान्नु नै सबभन्दा ठुलो कुरो हो र त्यसलाई वट वृक्षको समान अति सूक्ष्म तथा विशाल वट वृक्षको समान महान अर्थवाला भएको जान्नुपर्छ। र यो वेदको आदि, वेदको सार र वेद रूपले विशेष रूपले शिवजीको स्वरूप हो भन्नुहुन्छ उहाँले। तिनै गुणभन्दा पर सर्वज्ञ, सर्वकृत, देवस्वरूप, सर्वसमर्थ तथा सर्वत्र व्याप्त म शिव यो ओम नामक एकाक्षर मन्त्रमा निवास गर्छु भन्नुहुन्छ भन्नु। र यो जगतमा जुन पनि वस्तु छन् ती सबै गुणको प्रधानताले र समष्टि तथा व्यष्टि रूपले प्रणवार्थ हुन्। त्यसैले एकाक्षर ब्रह्मस्वरूप यो प्रणव सबै अर्थको साधक हो भनेर यहाँ कुर्नुहुन्छ। शिवलाई प्रणव स्वरूप तथा प्रणवलाई शिव स्वरूप भनिन्छ र वाच्य र वाचकमा फरक हुँदैन। त्यसैले वाच्य तथा वाचकमा एकता मान्दै ब्रह्मर्षिगण शिवलाई एकाक्षर भन्दछन्। र हे देवीसी, म काशीमा जीवको मुक्तिको लागि सबै मन्त्रले भन्दा श्रेष्ठ यो प्रणवको उपदेश गर्छु। हे अम्बिके, अब म तपाईँलाई प्रणवोद्धारको वर्णन गर्छु। सर्वप्रथम निवृत्ति कलारूप अकारको उद्धार गरेँ। त्यस पछाडि इन्धन कलारूप उकारको अनि काल कलारूप मकार, निवृत्ति, इन्धन अनि काल, दण्ड कलारूप बिन्दु र ईश्वर कलारूप नादको उद्धार गर्ने। यस प्रकार तीन मात्रा बिन्दु र नाद स्वरूप पञ्च वर्णरूप यो प्रणव उद्धृत गर्यो भने र जप गर्ने व्यक्ति सदा मुक्ति प्राप्त गर्छ। यो प्रणव ब्रह्मादेखि लिएर स्थावर पर्यन्त सम्पूर्ण प्राणीको प्राण हो। सबैको प्राणीको प्राण भएकोले यसलाई प्रणव भनिएको हो। यसको पहिलो अक्षर अ अकार हो, अनि उकार आउँछ, अनि पछि मकार आउँछ, नाद आउँछ र यसको संयोगले ओम भन्दछ। मनुष्योत्तम, आदि वर्ण आकार जो उकारको दक्षिणमा छ, अकारको उत्तरमा स्थित भएर उकार, यी दुवै जलवत शुभ अभाव भए सब फल दिने हुन्छन् र मध्यमा ओमकारको मकारले अग्निको भाँति तेजोमय छ। अकार, उकार, मकार यी क्रमले तीन मात्रा भएका छन् र त्यसको पछि अर्धमात्रा आउँछ। हे मैसानी, अर्धमात्रा नै नाद बिन्दु स्वरूप भएकी हो, जसलाई ज्ञानी लोक मात्रै जान्न सक्छन्, जसले पनि जानेका छैनन्। ईशाना सर्वविद्या नाम इत्यादि श्रुतिहरूले मबाट प्रकट भएका हुन्, त्यस्तो वेदले भनेको छ र वेदको आदि पनि म नै हुँ। प्रणव मेरो वाचक हो भनेर भगवानले सम्झाउनुहुन्छ। अकार बीज जुन रजोगुणयुक्त सृष्टिकर्ता ब्रह्मा स्वरूप हो, उकार त्यसको योनि रूपा प्रकृति हो जो सत्वगुणयुक्त पालनकर्ता हरि स्वरूप हुन्। मकार बीजयुक्त हो जो तमोगुणले युक्त संहारकर्ता सदाशिवको स्वरूप हो। बिन्दु साक्षात् प्रभु महेश्वर हो र उहाँलाई जगतको तिरोभाव भनिन्छ। नादलाई सदाशिव भनिन्छ जो सबैमा अनुग्रह गर्नुहुन्छ। नाद रूप मूर्धामा परात्पर शिवलाई ध्यान गर्नुपर्ने हुन्छ। उहाँ सर्वज्ञ, सर्वकर्ता, सर्वेश, निर्मल, अभिलाषी, अनिर्देश्य तथा सत असतभन्दा पर हुनुहुन्छ भनेर यहाँ सम्झाउनुहुन्छ। अकारादि पाँच वर्णमा क्रमशः सद्योजातले ईशानसम्म पाँच ब्रह्म स्थित छन्, ती पनि मेरो मूर्ति हुन् भनेर यहाँ भन्नुहुन्छ। अनि भन्नुहुन्छ, हे शिवे, अकारमा सद्योजातले उत्पन्न 8 कलाहरू हुन्छन्, उकारमा वामदेव रूपिणी 13 कला छन्, मकारमा अघोर रूपिणी 8 कला छन्, बिन्दुमा पुरुष रूपिणी 4 कला छन् र नादमा ईशानले प्रादुर्भूत 5 कला छन्। र यसलाई प्रणवलाई प्रपञ्चात्मकता भनिन्छ। मन्त्र, यन्त्र, देवता, प्रपञ्च, गुरु र शिष्य, यी 6 पदार्थ हुन्छन्। यिनीहरूको अर्थ सुन्नुहोस्। प्रणव मन्त्र 5 वर्णको समुदाय हो, यो पहिले भनिएको छ। देवता पनि यन्त्र भाव नभएपछि गाह्रो हुन्छ उनीहरूलाई। यन्त्र देवता स्वरूप हुन् र देवता विश्वस्वरूप हुन्। गुरुलाई विश्वरूप भनिन्छ र शिष्यलाई गुरुको शरीर भनिन्छ। हे देवेशी, मूलाधार, मणिपुर, हृदय, विशुद्धि, आज्ञा, शक्ति, शान्ति र परात्मा शान्तितीर्थ यी 8 स्थान हुन्। जसलाई दृढ वैराग्य हुन्छ त्यो प्रणवका अधिकारी हुन् र व्रत आदिमा निरत, शान्त, तपस्वी, जितेन्द्रिय, पवित्र आचरणले युक्त, यो लोक तथा परलोकलाई विषयलाई विरक्त देवता तथा ब्राह्मण उत्तम भक्ति राख्ने, शिवव्रती, शान्ति आदि गुणले युक्त व्यक्तिले आचार्यकोमा नजिक गएर उहाँलाई दण्डवत गरी सन्तुष्ट गर्ने जो गुरु हुन् र उनलाई शिव पनि भनेर भनिन्छ अनि आफ्नो मनको कुरा निवेदन गर्ने। बुद्धिमान शिष्यले गुरुको आज्ञा पाइसकेपछि 12 दिनसम्म केवल दुध पिउने, समुद्रको तटमा रहने, नदीको तटमा रहने, शिवालयमा, पर्वतमा शुक्ल पक्षको पञ्चमी अथवा एकादशीको दिन प्रातःकाल स्नान गरेर शुद्ध चित्त भएर नित्य कृत्य गरेर गुरुलाई बोलाएर विधिपूर्वक नान्दी श्राद्ध गरी गुह्यस्थानका केशलाई छोडेर शिर, दाढी, जुङ्गा सबैलाई हटाउने, नाक काट्ने, सन्ध्या गर्ने सन्ध्यामा, स्नान गर्ने सन्ध्यामा पनि र ब्राह्मणलाई बोलाएर हवन गर्ने, दक्षिणा दिने, यस्तो कुराहरू भनिएको छ।
यस प्रकार हवन गरेपछि एक तन्त्रले अग्निको सम्पत्तरमा उदित चर्म गर्ने भगवान शिष्य बुद्धिमान शिष्यले कुशको मृग चर्ममा बसेर त्यसमाथि कपडा राखेर मौन तथा स्थिरचित्त भएर ब्राह्म मुहूर्तमा गायत्रीको जप गर्नुपर्छ। त्यस पछाडि प्रातःकालमा स्नान गरेर चरुको निर्माण गरी पुरुष सूक्तले आरम्भ गरी बिरजा पर्यन्त वामदेव अथवा शौनकादिलाई को मतअनुसार हवन गर्ने र वामदेवको मत अधिक श्रेष्ठ छ, किनकि वामदेव हुने गर्भमै नै योगयुक्त भएका थिए। अनि बाँकी हवन समाप्त गरेर प्रातःकालको उपासनाको हवन गर्ने अनि आत्मामा अग्निको आरोपण गरेर प्रातःकालिक सन्ध्योपासना गर्ने र सबै रिस मोहलाई त्यागेर अगाडि बढ्ने र गुरुको समीप गएर तीन बार दण्डवत प्रणाम गरी चरणमा बस्ने अनि गुरुले पनि आफ्नो शिष्यलाई अग्निरीति भस्म इत्यादि मन्त्रले त्रिपुण्ड धारण गराउने, हृदय कमलमा स्थित पार्वतीसहित शिवजीको ध्यान गराउने। त्यस पश्चात प्रसन्न भएर गुरुले शिष्टको निधारमा आफ्नो हात राखेर दाहिने कानमा ऋषि आदिको सहित तीन बार प्रणवको उच्चारण गर्ने र पुनः सविस्तार त्यसको षड्विध अर्थको समप्रत उपदेश दिने। त्यस पछाडि त्यो शिष्य गुरुलाई 12 प्रकारले भूमिमा दण्डवत गरेर उनको अधीन रहने र वेदान्तको नित्य अभ्यास गर्ने र आफ्नो निर्विकार एवं विशुद्ध मनमा सदा ब्रह्म साक्षी तथा अव्यय परमात्माको चिन्तन गर्ने, सम आदि धर्मले निरत वेदान्त ज्ञानले पारङ्गत तथा ईर्ष्यारहित यति यी प्रणवका अधिकारी हुन् र स्वच्छ शोकरहित परम उज्ज्वल अष्टपत्रयुक्त कर्णिकामा विराजमान मकरन्दयुक्त हृत्कमलको मध्यमा आधार शक्तिले आरम्भ गरेर मणिपुर पर्यन्त दहर आकाशमा त्रितत्वयुक्त प्रणवको भावना गर्ने अनि सावना चित्त भएर ओम यो एकाक्षर मन्त्रको उच्चारण गर्दै भगवानलाई सम्झिने, हे प्रिय, यस प्रकारले उपासकले मेरो लोक प्राप्त हुन्छ र त्यो मेरो नजिक आउँछ भनेर शिव महापुराण अन्तर्गत छैठौँ कैलाश संहितामा सन्यास पद्धति वर्णन नामक तेस्रो अध्यायको कथा भन्नुभयो। र अब आज हामी अब चौथो अध्यायको कथा पढ्छौँ र चौथो अध्यायमा सन्यास दीक्षाले भन्दा पूर्वको आग्निक विधि के छ। शिवजी भन्नुहुन्छ, हे महादेवी, अब तपाईँलाई सम्प्रदायको अनुसार सन्यास लिनुभन्दा अगाडि आह्निक कर्म कसरी गर्ने त्यो बताउँछु। हे महादेवी, ब्राह्म मुहूर्तमा उठेर यति आफ्नो शिरमा सहस्त्र दल भएको श्वेत कमलमा बढेका शुद्ध स्फटिकको समान अत्यन्त निर्मल दुई नेत्र भएका वरद एवं अभय मुद्रा धारण गरेका शिव समान कल्याणकारी एवं अत्यन्त मनोहर स्वरूप भएका गुरुको ध्यान गर्ने। त्यस पछाडि मानसिक भावले ल्याएका गन्ध आदिले पूजा गरेर हात जोडेर नमस्कार गर्ने। यी महादेव, प्रातःकालमादेखि सन्ध्या पर्यन्त तथा सन्ध्यादेखि प्रातःकाल पर्यन्त म जे पनि गर्छु त्यो सबै हजुरको पूजा होस्। यस प्रकार गुरुबाट निवेदन गरेर उनको आज्ञा लिएर प्राणलाई रोकेर एवं मन्त्रलाई इन्द्रियलाई बसमा राखेर आसनमा बसी मूलाधारदेखि लिएर ब्रह्मरन्ध्र पर्यन्त चक्रको ध्यान गर्ने। यसको मध्यमा करोडौँ विद्युतको समान कान्ति भएका सर्वतेजोमय सच्चिदानन्द स्वरूप निर्गुण निर्विकार परब्रह्म शिवको चिन्तन गर्ने। अनि त्यो बुद्धिमान शिष्यले वस्त्रले नासिका तथा शिरलाई ढाकेर पृथ्वीमा तृण राखेर विधिवत शौच गरी त्यहाँबाट उठेर हातले दिएर त्यसलाई सावधान गरेर विधिपूर्वक शुद्धि गर्ने, हात धुने, ओम यो मन्त्रको स्मरण गर्दै दुईपल्ट आचमन गर्ने, मौन धारण गरेर उत्तराभिमुख भई दन्तधावन गर्ने। एकादशी तथा औँसी छोडेर तृण तथा पत्ताले सदा दन्तधावन गर्ने। यसपछि जलभन्दा बाहिर कुल्ला गरी मुखलाई शुद्ध गर्ने, पुनः दुईपल्ट आचमन गरी माटो तथा जलले कटिपर्यन्त शरीरभागलाई शुद्ध गर्ने र सूर्योदयको समय माटीको लेपमा स्नान गर्ने। गुरुको र भगवान शिवको स्मरण गर्दै स्नान सत्य आदि गर्नुपर्छ। या यस विषयमा डराइला धेरै कुरा भनेको छैन। शङ्ख मुद्रा बाँधेर प्रणवले देखि लिएर प्रणवदेखि शिरसम्म 12 12 12 12 अथवा त्यसको आधा 6 अथवा त्यसको भई आधा 3 पल्ट जल छर्किनुपर्छ। त्यस पछाडि किनारामा आई कौपिनको प्रक्षालन गरी दुईपल्ट आचमन गरी प्रणवले वस्त्रमा छर्किने तथा अङ्गलाई मार्ने गर्ने। सबभन्दा पहिले अङ्गलले मुख पुछेर पछि बाद शिरमादेखि लिएर सम्पूर्ण देहलाई पुछ्ने अनि गुरुको नजिक गई शुद्ध कौपिन धारण गरी डोरो बाँध्ने, पुनः भस्म धारण गर्ने र दुईपल्ट आचमन गरेर सद्यो जात यो आद्य मन्त्रले भस्म ग्रहण गरेर अग्निरीति इत्यादि मन्त्रले अभिमन्त्रण गर्दै शरीरको स्पर्श गर्ने। अनि यसको पछाडि आपो वा यस मन्त्रले को भस्मले मा जल मिलाउने र फेरि आपो ज्योति यो मन्त्रले पढेर मानस तोके यो मन्त्रले भस्मलाई त्यहाँ मिलाएर कवलको आकारको दुईटा पिण्ड बनाउने र एकको 5 भाग गर्ने। हे परमेश्वरी, त्यसमा शिर, मुख, हृदय, गुह्यस्थान तथा चरणमा ईशानदेखि लिएर सद्योजात पर्यन्त 5 मन्त्रले क्रमशः लगाएर बादमा प्रणवले अभिषेक गर्ने अनि सबै अङ्ग तथा तत्पश्चात दुवै हातलाई धोएर अर्को पिण्ड ग्रहण गर्ने र पहिलेको तरह मसले त्यसलाई त्रिपुण्ड दान गर्ने। त्रायुखम जमदग्ने त्र्यम्बकम यजामहे यी मन्त्रहरू अथवा अरू कुनै प्रणव मन्त्रहरू छन् भने शिर, ललाट, वक्षस्थल, कन्धा, नाभि, दुवै बाहु, शनि तथा पीठमा क्रमशः भस्म लगाउने। त्यस पछाडि दुवै हात धोएर यथाविधि दुईपल्ट आचमन गरी पञ्चाक्षर मन्त्रको उच्चारण गरी त्यो विद्वान शिष्य आफ्नो गुरुको ध्यान गर्ने र जुन अगाडि भनिएको छ त्यो कुरा गरिसकेपछि प्राणायाम गर्ने। दाहिने हातमा जल लिएर बायाँ हातले ढाकेर 12 बार प्रणव मन्त्र पढेर अभिमन्त्रण गर्ने। त्यस पछाडि 3 बार शिरमा छर्किने, त्यस 3 पल्ट त्यसको पान गर्ने। एकाग्र मनले सूर्यमण्डलमा स्थित सर्वतेजमय 8 भुजा भएका 4 मुखले युक्त अर्धनारीश्वर अद्भुत स्वरूप भएका सम्पूर्ण आश्चर्यमय गुणले युक्त तथा सबै अलङ्कारले सुशोभित ओंकार रूपी ईश्वरको ध्यान गर्ने। यस प्रकार ध्यान गरेर विधिपूर्वक 3 पल्ट अर्घ दिने, 108 पल्ट शिव मन्त्रको जप गर्ने, पुनः विधिवत आचमन गरेर 3 प्राणायाम गर्ने। त्यसपछि मनमा शिवजीको स्मरण गर्दै पूजास्थानमा आउने, त्यहाँ द्वारमा दुवै खुट्टा धोई मौन भएर दुईपल्ट आचमन गर्ने। बुद्धिमानले दाहिने खुट्टा होस् आगे गरेर पूजा मण्डपमा विधिवत प्रवेश गर्ने र त्यहाँ क्रमले मण्डलको रचना गर्ने भनेर चौथो अध्यायको कुरा छ यहाँ। र अब पाँचौँ अध्यायमा सन्यास दीक्षा हेतु मण्डल निर्माणको विधि के छ त्यो हामी पढ्छौँ। ईश्वर भन्नुहुन्छ, भूमिको गन्ध, वर्ण, रस आदिको भलीभाँति परीक्षा गरेर त्यहाँ मनको अनुकूल स्थानमा वस्त्रको विशाल चदवा लगाएर दर्पण तलको तुल्य पृथ्वी तलमा दुई हात प्रमाणको चौकोर मण्डल निर्माण गर्ने। ताडको पत्ता लिएर त्यसकै समान लम्बा एवं चौडा स्थानमा बराबर 13 भाग गर्ने। त्यो ताडपत्रलाई त्यहीँ राखेर पश्चिमकामा मुख गरी बस्ने र सुदृढ धागा लिएर पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा लपेट्ने। हे देवी ऋषि, यसो गर्यो भने त्यस मण्डलको 169 कोष्ठक हुन्छन् र उसको मध्यमा कोष्ठक कर्णिका हुन्छ र बाहिरका 8 कोष्ठक 8 दल हुन्। सबै दललाई श्वेत वर्णको बनाउने, कर्णिकालाई पिलो रङको बनाउने र त्यसको चारैतिर लाल रङको वृत्त बनाएर हे सुरेश्वरी, अष्टदल कमलको दलको दाहिने ओरबाट आरम्भ गरी दललाई सन्धिस्थानको क्रमले रातो तथा कालो रङले रङ्गाउनु।
कर्णिकामा प्रणवार्थको प्रकाशित गर्ने यन्त्र लेख्ने, फेरि तल माथि श्रीकण्ठ लेखेर माथि अमरेश, मध्यमा महाकाल र महाकालको मस्तकमा समीप दण्ड लेखेर फेरि ईश्वरलाई लेख्ने, श्याम रङले पीठ र पीत रङले श्रीकण्ठ चित्र गर्ने, अमरेश र महाकाललाई क्रमशः रातो र कालो रङले चित्रित गर्ने र यस्तो कुरा गरेछ। यसरी त्यो मन्त्रले उठेका नादले ईशानको भेदन गर्ने र आग्नेय आदि क्रमले उनको बाह्य पङ्क्तिलाई ग्रहण गर्ने। हे सुन्दरी, ती कोणलाई चार कोष्टकमा श्वेत तथा लाल धातुमा रङ्गाएर द्वारको परिकल्पना गर्ने। आग्नेय कोणको कोष्टकमा देखि मध्य भागमा पीत वर्ण भएको चौकोर स्थानमा लाल रङको अष्टदल कमलको निर्माण गर्ने र त्यसको कर्णिकालाई पहेँलो रङले रङ्गाउने। अनि सावधान भएर त्यसको मध्यमा बिन्दुयुक्त हकार लेख्ने र कमलको नैऋत्य कोण भएको कोष्टकमा चौकोर वृत्तवाला भएको रक्तवर्णको अष्टदल कमल बनाउने। त्यसमा सवर्गको तेस्रो अक्षर स को छठे स्वर युक्त गरेर सु लेख्ने र यसरी त्यसलाई चाहिँ राम्रो बनाउँदै जाने। र यहाँ धेरै कुराहरू भन्नुभएको छ भनेर यसरी मैले मण्डलको विधि तपाईँलाई भने। जितेन्द्रले यी व्यक्तिहरूले स्वयं यस प्रकार मण्डल लेखेर ब्रह्ममा तत्पर भई सौर पूजा गर्नुपर्छ भन्ने कुरा छ। र अन्त्यमा अब हामी आज छैठौँ अध्यायको कुरा पढ्छौँ र पूजाको अङ्गभूत न्यासादि कर्म कस्तो छ ईश्वर भन्नुहुन्छ। मण्डलको दक्षिणमा मनोहर व्याघ्र चर्म बिछाएर अस्त्र मन्त्रको द्वारा शुद्ध जलले प्रोक्षण गर्ने र त्यस पछाडि शक्ति कमलको उद्धार गर्ने अनि अग्नि रीति भस्म इत्यादि मन्त्रोच्चारण गरेर मस्तकमा भस्म लगाउने, गुरुलाई नमस्कार गरेर मण्डलको रचना गर्ने। मण्डलमा त्रिकोण तथा वृत्तको रचना गरी चतुरस्त्रद्वारा बाहिरबाट अवस्थित गर्ने, ओम मन्त्रले आधारसहित शङ्ख राखेर अर्चना गर्ने भन्नुहुन्छ यहाँनिर। अनि राम रिम रुम रैम रोम रम इत्यादि मन्त्रले न्यास गर्ने अनि प्रोक्षित गर्ने। अनि कालाग्नि रुद्र आधार शक्ति अनन्त पृथ्वी मणिद्वीप कल्पवृक्षको उद्यान मणिमय गृह एवं रक्तपीठको पूजा गर्ने र पादस्थानमा चारैतिर पूर्वादि क्रमले धर्म ज्ञान वैराग्य र ऐश्वर्यको तथा आग्नेय चार कोणमा अधर्म आदिको पूजा गर्ने र यसरी पूजा गर्दै जानुपर्ने भन्नुहुन्छ। र मण्डलमा स्थित अत्यन्त तेजस्वी तथा सिन्दूरको समान अरुण वर्ण भएका पार्वती सहित अर्धनारीश्वर भगवानलाई पुष्पाञ्जलीमा आकृष्ट गर्ने, जसको हातमा रुद्राक्षको माला, पास, खड्वाङ्ग, कपाल, अङ्कुश, कमल, शङ्ख र चक्र छन्, चार मुख छन्, 12 नेत्र छन् र सौर रूप महादेवको हृदय कमलको मध्यमा सर्वप्रथम प्रणवको उद्धार गरेर राम रिम स उद्धार गर्ने, यसरी पूजा गर्दै जानुपर्छ। पञ्चोपचारले परिकल्पित गरेर पद्मकेशरको मा मूल मन्त्रले षडङ्ग रामरिम आदि 3 बार अर्चना गर्ने र पार्वती पूर्वदेखि लिएर उत्तर दलको मूल भागमा आदित्य, भास्कर, भानु तथा रविको एवं ईशान आदि चार कोणमा अर्क, ब्रह्मा, रुद्र तथा विष्णुको तृतीय आवरणमा पूजा गर्ने कुरा पनि भन्नुहुन्छ। यसरी 3 आवरण भएका दिवाकर देवको पूजन समाहित चित्त भई चौकर मण्डलको निर्माण गर्ने, पुष्प आदिले सुवासित शुद्ध जलले परिपूर्ण ताम्र निर्मित प्रस्थ मात्र जल भर्नेको योग्य विस्तार भएको आधारसहित कलश स्थापित गरेर त्यहाँ पनि पूजा गर्ने। सिन्दूरको अभावमा उत्तम मण्डलयुक्त कमलको समान कान्तिमय नेत्र भएका कमल पुष्पले शोभित तथा ब्रह्मा, इन्द्र र नारायणको उद्धव हेतु हिरकभूषित हजुरलाई नमस्कार छ भनेर भगवानलाई भन्ने एकदम स्तुति गर्ने र पार्वतीजी एवं प्रमथगणले समन्वित संसारका आदि कारण ब्रह्मा, विष्णु, रुद्र रूप 3 विग्रह भएका हजुरलाई नमस्कार छ भन्ने र भगवानको नमस्कार गर्दै अनि बुद्धिमान साधकले पञ्चोपचारले गुरुदेवको पूजा गरी श्री गुरवे नमः मन्त्रको उच्चारण गर्ने, पञ्चात्मक बिन्दुयुक्त पञ्चम स्वर उकारसहित त्यस्तै बिन्दुसहित पञ्चम स्वरसहित पञ्चम स्वरसहितका उद्धार गरेर बिन्दुसहित अकार तथा संवर्तक बीजको उच्चारण गर्ने र अनि ओम अस्त्राय फट यो मन्त्रलाई 6 बार उच्चारण गरी हातलाई शुद्ध गर्ने। अपर सर्वन्ति भूता अपर सर्वन्तु ते भूता मन्त्र पढेर प्रणवपूर्वक अस्त्राय फट मन्त्रको उच्चारण गरी 3 पटक ताली बजाई भूतलमा स्थित सम्पूर्ण विघ्नलाई आकाशमा भगाइदिने यस्तो कुरा हुन्छ। वायु, अग्नि तथा जलको बीज मन्त्रसहित 16, 64 एवं 32 प्राणायामको द्वारा रेचक आदिले क्रमशः शोषण, दाह तथा प्लावन आफ्नो आफ्नो वेद शाखामा निर्दिष्ट मन्त्रले गर्ने र सोहम यो प्रकारको भावना गर्दै आफ्नो आत्मतत्त्वलाई हृदय कमलमा उद्बुद्ध गर्नुपर्छ भनेर यहाँ कुरा गर्नुहुन्छ। हे देवी, प्रणवले ऋषि, ब्रह्मा तथा गायत्री छन्दको मानिएको छ र म परमात्मा सदाशिव त्यसको देवता हुँ। अकार बीज, उकार शक्ति, मकार किलक, मोक्षको कामना दिने यसको विनियोग गर्नुपर्ने हुन्छ र यो सबै कुरा हुनुहुन्छ। र अन्त्यमा नम लगाएर ब्रह्मात्मने नम भनेर हृदयको स्पर्श गर्ने र भगवान सम्झिने। ईशानको 5 कलाका क्रमशः पाँचै स्थानको क्रमले न्यास गर्ने। पुनः पूर्वादि क्रमले स्थित शिवका 4 मुखमा तत्पुरुषको 4 कलाको पनि पूर्वादि दिशामा न्यास गर्ने। अघोरको 8 कलाको हृदय, कण्ठ, दुवै कन्धा, नाभि, कुक्षी, पृष्ठ तथा वक्षस्थलमा न्यास गर्ने। वामदेवको 13 कलाको पायु, मेढ्रो, उरु, जानु, जङ्घा, स्फिक, कटी र पार्श्वमा न्यास गर्ने। त्यसरी विद्वान शत्रुजातको 8 कलाको यथाक्रमले नेत्र, पाद, हस्त, प्रान्त शिव न्यास गर्ने। यसरी ईशानको 5, तत्पुरुषको 4, अमोघको 8, वामदेवको 13 र सत्यको 8, 38 कलालाई न्यास गरेर प्रणववेत्ता बुद्धिमान पुरुषले यो प्रणव न्यास आरम्भ गर्ने। हे परमात्मा बोधिनी, दुवै बाहु के हुने, मणिबन्ध, पार्श्व, उदर, जङ्घा, दुवै पाद र पीठमा प्रणव न्यास गरेर न्यास गर्दा संन्यास गर्ने भनेर यो शिव महापुराणको कैलाश संहिताको सन्यास पद्धतिमा न्यास वर्णन नामक छैटौँ अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणासागर पशुपति जगदीश। ॐ हर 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 महादेव। भस्मविलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कलकल भक्तिन हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव प्रभुको रूप सबै, शिव प्रभुको रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं निजिदाकाशमाकाशवासं भजेऽहम्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधः गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहा एकदा भवन्तु। ॐ मानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्निष्ट सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै साम्ब शिवाय समर्पय तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम्। इष्टकामप्रसिद्धं पुनः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः।